प्रवेश गर्दैछौँ, यही हो। वाउ! Shit! I hate!
साथीहरू, तर रोड चाहिँ गजबको छ है साथीहरू।
अहिले हामी कुन ठाउँमा छौँ दाजु? यो कुन चाहिँ ठाउँ हो?
अहिले बल्खु बल्खु बल्खु
बल्खु हो। अहिले हामी बल्खुनिर छौँ। यहाँ पुरै गाडी गाडी छ, पुरै जामै जाम। घोडा निकाल्नु भयो त यहाँ।
सिधा देखाउनु रोड खतरा देखिन्छ।
ल
अहिले त फुल नफुलेको बेला पऱ्यो, फुल फुलेको बेला झन् बबाल ए
खेलिसकिहाल्यो। आमामामा के हो? अहिले चाहिँ परको चाहिँ बनाउनु पर्छ नि, दामी आउँछ।
खडा देखिन्छ।
ल गाइजहरू, अहिले म चाहिँ यहाँ ठ्याक्कै सानोभऱ्याङ जाँदैछु होइन। सो यताको यो रिङ रोड बाटो हो, एकदम खतरा देखिरहेछ। यता हुनुहुन्छ हाम्रो सरोज दाई, दाजु
हामी चाहिँ अहिले सातदोबाटोबाट एकान्त कुना हुँदै,
हजुर हजुर,
त्यसपछि गएर बल्खु हुँदै, कलङ्की हुँदै सानोभऱ्याङ जाँदैछौँ। हाम्रो काम फाइनली सिद्धिसकेको छ। सिद्धिएर हामी घर फर्किँदैछौँ, कम्पनी फर्किँदैछौँ साथीहरू। तर रोड चाहिँ गजबको छ है साथीहरू, रोड चाहिँ बबाल छ है।
यस्तो दामी है। आहा, लु है, यो सरोज दाई, एकदम राम्रो छ यहाँ रोडहरू चाहिँ है। यो एकान्त कुना हो। आमामामा, यो हो नि त। आइरहेको म मात्रै आमामा, यही हो ल एकान्त कुना चोक। यो तलतिर गयो भने चाहिँ हामी उता भैँसीपाटी
प्रदेश
प्रदेश मन्त्री खोलेको उता प्रदेश मन्त्री क्वार्टर भन्छ के भन्छ, हेड क्वार्टर भन्छ है,
मन्त्री हेडक्वार्टर होइन, मन्त्री निवास,
मन्त्री निवास, मन्त्री क्वार्टर। आमामा, यस्तो दामी देखिरहेको छ।
मिनिस्टर क्वार्टर।
भित्र छिराउनु लाग्नु है क्या। तपाईँ त नि आज कडा निस्किनु भयो त। ए उतै निकाल्नु भयो त यार, मामाहरू छ हौ। आमामा, यो चोकको नाम चाहिँ के हो?
यो ठाउँ ए
यो चोकको नाम यो के चोक भन्छ है? यो यताउता चाहिँ भैँसीपाटी जाने बाटो पनि छ होइन, यताबाट तलतिर। अनि यताबाट उता चाहिँ हामी कोटेश्वर होइन, उता उता पुग्छौँ। यो त पेलेर हिँडिसक्यो त नि। आमामा, के यार गाडी पुरै ठुलो देखिरहेको छ।
लरी
पुरै निकाल्दै नि मैले तपाईँको निकालेँ। भिआइपी ठुलो आइरहेछ हौ गाडी त। हामी यो उता तल्लो बाटो चाहिँ जानुपर्छ कि के हो दाजु? एकदम दामी देखिन्छ नि तल्लो बाटो।
हजुर।
आमा, सरोज दाईसँग भएपछि पनि एकदमै राम्रो छ।
एकदम।
ठ्याक्कै जेब्रा क्रसिङमा लाइट बलिरहेको छ। यो सिस्टम ठ्याक्कै समय सकिसक्यो अरे।
ओ
दामी यार, यस्तो दामी आइरहेको छ हौ।
स्कुटर अहिले थोत्रो भएर स्कुटर अहिले थोत्रो भएर कुदिरहेन क्या।
हो सरोज दाइ, केही भन्नु है त, रमाइलो भइरहेको छ होइन त?
ए हो, एकदम ड्राइभिङ एकदम केयरफुल्ली गर्नुपर्ने भएको कारणले गर्दाखेरि।
जति जे भए पनि मान्छे चाहिँ चिलमै हुनुपर्छ, रमाइलो गर्नुपर्छ।
यस,
मरिलानु के छ र होइन?
गुड गुड। लाइफमा रमाइलो इन्जोय भनेको यही हो।
त्यही हो।
जहाँ रहन्छौँ, जहाँ हुन्छौँ, जे काम गर्छौँ, जसरी चल्छ नि त्यसरी नै रमाइलो गर्नु
जस्तो अवस्थामा भइन्छ त्यही पनि रमाइलो चाहिँ गर्नुपर्छ है।
पनि हामी फुलफिल हुन्छ।
जिन्दगी एकचोटि आउँछ जस्तो लाग्छ मलाई, बारम्बार त अब देखाएको छैन है, भविष्यवाणी गर्न जाने छैन।
हो गुड गुड। यस
आहा, कोही सरोज दाइ यो हो नि त यार। पुरै हेर्नु न यता, आम्मामामा, पुरै विदेशी छ त हौ। त्यो विदेशमा गाडी चल्छ नि त, त्यो गाडीको जस्तो देखिँदो रहेछ हौ पछाडि। देखिरहेको। ए सनलाइट यता पऱ्यो क्या दाजु, दामी देखियो। अहिले हामी कुन ठाउँमा छौँ दाजु? यो कुन चाहिँ ठाउँ हो?
अहिले बल्खु बल्खु बल्खु।
बल्खु हो। अहिले हामी बल्खुनिर छौँ। यहाँ पुरै गाडी गाडी छ, पुरै जामै जाम। घोडा निकाल्नु भयो त यहाँ, निकै राम्रो बनाएको है।
सेट,
आमामामामा, के हो यार, तपाईँ त राइडर हुनुपर्ने हो नि त।
अड्क्यौँ हामी, अड्क्यौँ हामी यार।
यता उता किर्तिपुर जाने बाटो होइन यो?
हो,
अब यो किर्तिपुर जाने बाटो हो। यता रोडहरू निकै।
के अरे दक्षिणकाली मन्दिर जाने बाटो,
हजुर, दक्षिणकाली हो।
हेटौँडा पनि जान मिल्छ, किर्तिपुर।
यहाँबाट हेटौँडा पनि जान मिल्छ? म गएको छुइनँ है यहाँबाट। जस यस्तो जेब्रा क्रसिङको लागि चाहिँ लाइटहरू लिएर निकै राम्रो बनाएको।
हेलो हजुर,
उताबाट नि गाडी जाममा छ, यताबाट जाम छ।
ठ्याक्कै बल्खु चोकमा
दुईपट्टिको आमामामा बाटो त
हामी साइड गराएको।
कतिखेर खुल्ने हो? 42 अझै छ त है समय ल, अझै 39 रहेछ। हो देखियो नि त यार। है हावा लगाइरहेछ त हौ। जे होस् बाटोहरू निकै राम्रो राम्रो बनिरहेछ। रिङ रोडको बाटो पहिला बनिएको थिएन, अब यो भित्र यो छेउछेउको पनि बनिरहेछ। ओहो यो हो नि त यार। आमामा कति लङमा हानेको यत्रो रिङ रोडमा यार। ओहो लङमै ठाउँ छ।
यहाँको चाहिँ सिन दामी निकाल्नुपर्छ है। यो यार मेरो दाइ दिनुभयो त यार, अन्त
यो हो नि त तरिका।
कडा यार। हामी अहिले ठ्याक्कै कलङ्की आइपुगिसकेका छौँ। यो चाहिँ कलङ्कीमा बनेको एउटा आकाशे पुल छ होइन दाजु?
यस यस।
एकदमै डेन्जर छ, राम्रो छ है। यो हो नि त। हामी अब यो कलङ्की मुनिको रोडमा चाहिँ प्रवेश गर्दैछौँ। यही हो। वाउ! Shit! I heard! आमामामा, दामी ल। यो हो नि त। दाइ, दामी यार, दामी, दामी, दामी। रिङ रोडमा जे होस् मजा आउँछ है। म आज सरोज दाईसँग चाहिँ पहिलोचोटि हो यसरी बसेर भिडियो बनाएको। आज सरोज दाई राइडर हुनुहुन्छ। कत्रो कत्रो गाडी आएको हौ, आङ पनि झिरिङ्ग हुन्छ हौ।
तिमीहरूले बफर लिएर आयो कि बफर फालिदेऊ तिनवटा बफर?
ल्या छ। जे होस् आज मजा आइरहेछ, रमाइलो भइरहेछ।
समग्रमा आजको मेन्टेनेन्स रोमाञ्चक भयो।
अघि तपाईँले त्यो पर चाहिँ कडाइ निकाल्नु भयो क्या? ओइ धेरै। आहा, बा पनि यही बेला आएर ऱ्याक गरिदिरह यार। कस्तो लागिरहेको छ दाजु आज? अब दामी चलाउने यार तपाईँले।
हो।
आज बाइक भए त झन् काइदा हानिदिनु
ए बाइक भएर म उडाइदिन्थेँ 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 उडाइदिन्थेँ।
हो।
मेरै स्कुटर भए नि अहिले मजा आउँछ।
हो ल, अहिले हामी चाहिँ ठ्याक्कै यहाँ स्वयम्भूनिर आइपुगिसकेका छौँ। सो आजको दिनहरू कति बजी दिदी जाउँ न जाउँ। जे होस् आजको दिन रमाइलो भयो। एउटा काम गर्न गएको थियौँ, त्यो काम सकायौँ पनि। सो ढिलो भए पनि सक्सेसै भयो। अहिले यहाँ ठ्याक्कै स्वयम्भूनिर आइसकेका छौँ हामी। यो यही नै हो स्वयम्भू चाहिँ। जे होस् यो बाहिरको ब्याकग्राउन्डहरू एकदमै राम्रो बनाएको छ, यता डिजाइन गरेर बुद्धको तिनवटा मूर्ति छ ठुलो।
खाजा खाइ खाइ
खाजा खाएको छैन नि दाजु, भोक लागिरहेछ नि।
थुक्पाको झोला खानु।
अब चट्ट खाजा खाने अनि फेरि काममा लाग्नुपर्छ।
टुटोले के भन्ने हो नि, टुटो कता हो नि भने
अब यताको बाटो चाहिँ अलिक बन्नु बाँकी छ क्या, यो बिचको मात्रै छ यहाँ। ए छेउको साइडको नि बाटो बन्यो भने यता छेउको साइडको नि बाटो बन्यो भने चाहिँ रमाइलो हुन्छ है। यो बाटो चाहिँ बनाउनु पर्छ क्या है, बाटो बनाएको छैन यता।
बन्दैछ बन्दैछ। अब 2 वर्ष, अब 2 वर्षभित्र बन्छ, अब 2 वर्षभित्र।
हजुर 2 वर्षभित्र धेरै लङ गएन र।
अब त्यो यस्तो हो, फुल फिनिसिङ दिन त 2 वर्ष लाग्छ अझै।
हजुर ए हो, जस यताको यो बाटो पनि बन्यो भने चाहिँ दामी हुन्छ है, पब्लिकले पनि दुःख पाउँदैन।
हो, अनि एडभेन्चर पनि रमाइलो हुन्छ, मजा आउँछ, हिँड्नलाई पनि मजा आउँछ क्या।
हो हजुर हजुर। अब कुदाउनेलाई नि मजा आउनु पऱ्यो नि त, रोड बनाएपछि रोड दामी हुनु पऱ्यो हरेक कुराको।
सबै कुरो हो। अब कुदाउन मात्र भन्दा पनि सुरक्षाको हिसाबले कुद्न त राम्रो होइन, ठिक्क लिमिट हिँड्दा पनि धुलो धुवा रहित सिस्टममा सर हिँड्न पाउँदाखेरि मजा आउँछ भन्ने कुरा हो।
हो
त्यो कुदाइ त कुदाइ डिपेन्ड भएन क्या यो कुरामा, कुद्नु त राम्रो कुरो होइन नि त।
आइए हो हो, त्यो कुरो पनि हो।
तर के भने नकुद्दा पनि इजी यात्रा हुन्छ क्या,
हो जस धुलो धुवाहरू आउनु भएन है।
झन्झट हुँदैन, त्यो अस्तव्यस्त हुँदैन।
त्यो हो
त्यसपछि गएर सिस्टममा ट्राफिक लाइटहरूदेखि लिएर जेब्रा क्रसिङहरूको सिस्टम छ त्यहाँ होइन। अनि त्यसपछि इन्भाइरोमेन्ट पनि अलिक कम पोल्युसन अलिक कम हुने भयो इन्भाइरोमेन्टमा होइन, त्यो धुलो धुवाहरू कम हुने भयो नि त।
हो
त्यो भएको कारणले गर्दा दुर्घटना पनि न्यूनीकरण हुन्छ होइन, अस्तव्यस्त हुँदाखेरि दुर्घटना बढी हुन्छ भने सिस्टममा चल्दाखेरि दुर्घटना कम हुन्छ भन्ने कुरा हो।
कम हजुर। त्यो भएपछि धेरै राम्रो कि।
हेर्दा पनि राम्रो, यात्रालाई नि सहज, सफा सुग्घर सबै देखिने।
सहज हो, सबै पब्लिकहरूलाई पनि सहज भयो, स्वास्थ्यमा असर पनि भएन।
मेन चाहिँ त्यो होइन।
हो ल, अब हाम्रो यात्रा ठ्याक्कै अघि सातदोबाटोबाट सुरु भएको, अब हामी चाहिँ यहाँ सानोभऱ्याङ बस्छौँ है। सो आजको लागि यति नै। अब मलाई माया गर्नु होला अनि मेरो भिडियोहरूलाई मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर फेरि पनि हामी उपस्थित हुने नै छौँ।
मेरो आउने हुने नै छौँ।
अहिलेलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।
हस् त, See you again.
ल।